हेलो गाइस, सेवा अनि नमस्ते। तपाईँलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल अहिले चाहिँ हामी फेरि इभिनिङ वकतिर निस्किरहेको छौँ है हाम्रो साथीहरूसँग है। अब यहाँ अलिक नौलो बाटो आयौँ कि, यहाँ हेर्नुहोस् त यस्तो रहेछ बाटो, यो बाटो ब्लक रहेछ क्या। ए यहाँ त मुनि खाडी पो रहेछ क्या, तलतिर रोड, यहाँ यस्तो रहेछ। आज चाहिँ हामी माथि यो बस्तीतिर जाने प्लान गरिरहेको छु होइन। हेर्दा नजिक भए पनि टाढो छ। यो रोडमा पुगेर यो गाउँमा जाने प्लानिङ छ साथी आज चाहिँ। हेर्न सक्नुहुन्छ। हेरौँ अब हेर्दै जाउँ। अब हेर्दाखेरि नजिक छ नि त, तर टाढो छ क्या। हेरौँ अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ है साथी हो। अलिक अगाडि गएर भेट गरौँ है साथी हो। अघि चाहिँ हामी उहाँ माथिबाट आएको छ क्या, उहाँ चट्ट आएको छ। त्यहाँ ब्लक चाहिँ यस्तो हो नि त, त्यही भएर। ल हेर्न सक्नुहुन्छ है कस्तो दामी फुलिरहेछ नि। हेर्नुहोस् कस्तो दामी हो फुल, हेर्नु न यस्तो सुक्खा हेर्नु, यस्तो सुक्खामा पनि यस्तो फुल फुल्छ, हेर्नु न कति राम्रो। हेर्नु त कति क्युटी फुल, कति क्युट फुल। यस्तो मरुभूमिमा पनि यस्तो फुल फुलेछ हेर्नु त। ल साथी हामी निकै अगाडि आइपुग्यौँ है। साथीहरू पनि अगाडि अगाडि हिँड्दैछ, पछि पछि पछि। हेर्नु न पछाडि साइडमा यस्तो राम्रो हरियाली छ, यस्तो राम्रो हरियाली, वाह साह्रै राम्रो राम्रो। साथीहरूसँग घुम्नु यसपालि जुरो के घुम्नुको लागि नि मजाले। म त पहिलोपल्ट क्या यसरी मजाले चाहिँ अब पहिलोपल्ट घुम्नु पाएको है साथीहरूसँग। म त एक्लो हुन्छ नि त, कोही कहाँ कोही कहाँ। अब अहिले चाहिँ मजाले साथीहरूसँग घुम्नु पाइरहेको छौँ, एकदम मनदेखि नै खुसी भएर आइरहेको छ क्या। नेपालतिर यस्तो देखिँदिनँ यस्तो त, हेर्नु न कस्तो राम्रो बुट्टाहरू साफ सुग्घर भन्नु छ भने उस्तै छ फेरि एक नम्बर है। कुनै कुनै ठाउँमा मात्रै हो, यो हाम्रो एरियामा त अब साफ सुग्घर त एक नम्बर हो। फोहोर भने तपाईँ देख्नु सक्नुहुन्न। हेर्नु न कस्तो मजाले मिलाएर काटेको पनि है, कस्तो मजाले हेर्नु न। यो चाहिँ के रुख रहेछ हौ, हाम्रोतिर त हुँदैन यो, देखेको छु नि मैले। हेर्नुहोस् कस्तो राम्रो छ भने सुपर सुपर सुपर। ल है गाइस अब अगाडि जाँदैछु साथीहरूसँग पनि है। ल अगाडि पुगेर भेट गरौँ ल। हेर्नु साथी सल्लाह पनि हुँदैछ, सल्लाह हेर्नु त, यो ठाउँमा सल्लाह पनि हुँदो रहेछ। सल्लाह पनि यस्तो मजाले हेर्नु, सल्लाहै सल्लाह, सल्लाह पुरै सल्लाह घारी हेर्नु न, ए पुरै सल्लाह घारी पनि हुँदो रहेछ क्या ठाउँमा। देख्नुभयो साथी हो, यो ठाउँमा सल्लाह पनि छ है, धुपीहरू पनि छ, मसलाहरू पनि छ। मैले नदेखेको भनेको साल सखुवाको रुखहरू मात्रै के, अरू त प्रायः जसो सबै देख्छु क्या। यस्तो साथी हो है। म अगाडि जाँदैछु, म हजुरहरूलाई देखाउने नै छु। मेरो नजरमा के के देखिन्छ म सबै हजुरहरूलाई देखाउने नै छु है साथी है। ल है साथी हामी चाहिँ पुरै वन जङ्गलमा आइसक्यौँ है। वन जङ्गलमा हेर्न सक्नुहुन्छ चारैतिर।
झाडीमा। अर्को झाडी यही हो साउदीको।
त्यही त। ल हामी त एकदम चारकोसे झाडीमा आइसक्यौँ है। हेर्न यहाँ पुरै बिरुवाहरू रोपेको छ यहाँ। इस मसलाको रुख हेर्न यहाँ, हेर्नु मसलाको रुख हेर्न सक्नुहुन्छ है पुरै। यी सजन फुलिरहेछ। यी फुलहरू हाम्रो नेपालमा हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ फुलको गार्डन छ है साथी हो। यस्तो राम्रो छ है। हेर्नु न पुरै हरियाली छ नि यहाँ त। तपाईँको फुलहरू हेर्नु न यहाँ फुलहरू, यो फुलहरू बेच्छ यसरी यहाँ पुरै फुलगाडी हेर्नु न कति राम्रो फुलहरू। आहा, यो त नेपालमा प्रशस्ति हुन्छ। यस्तो राम्रो ठाउँमा आइपुगेँ साथी आज। देख्नुहुन्छ हाँस, हाँसहरू पनि चिनी हाँस हेर्नुहुन्छ, चिनी हाँस, चिनी हाँस। यो ठाउँमा सबै छ क्या। ओ सुनिरहनु भएको छ नि पुरा भाले पनि बासिरहेछ। म देखाउँछु है हाँस, चिनी हाँसहरू। ए रमाइलो छ हेर्नु है, कस्तो रमाइलो रहेछ हेर्नु न। मौसम पनि कस्तो दामी छ नि त यहाँ त, हेर्नु न शीतल चिसो छ नि त, त्यो रुखले गर्दा नि होला पुरा चिसो छ क्या। देख्न सक्नुहुन्छ एकदम। हेर्न सल्लाह, पुरै सल्लाहको रुखहरू कतासुकै सल्लाहै सल्लाह रहेछ। सल्लाह त कति रहेछ हौ। साँच्चै भन्नुपर्दा मैले आज फर्स्ट टाइम देखिरहेको छु सल्लाहको रुख चाहिँ है। थाहा थिएन क्या मलाई यहाँ पनि सल्लाहको रुख हुन्छ भनेर चाहिँ। हामी खालि भित्र बजार बजारमा घुमेर थाहा नभएको रहेछ क्या। यसरी गाउँतिर घुम्न थाल्यो नि त, अनि पो हरेक चिज नेपालमा भएको चिजहरू पनि देख्न थालियो, नौलो नौलो चिजहरू पनि देख्न थाल्यो त। कस्तो रमाइलो रहेछ। अनि ठाउँ त साह्रै राम्रो छ। उता हेर्न सक्नुहुन्छ हेर, पुरै खजुर घारी हेर्नु न, खजुर घारी, पुरै खजुर घारी। यो पानीको ट्याङ्की यहाँ छ, हेर्न सक्नुहुन्छ है। ऊ माथि डाँडा, पुरै डाँडाहरू। हामी चाहिँ माथि डाँडामा जानुपर्ने छ नि त, त्यो भएर हेर्नु निकै हामी त निकै हिँडिसक्यो त। घाम पनि हेर्न तल तल अस्ताउँदै गइसकेको छ। अझै निकै लामो टाइम बाटो छ त हौ, कतिखेर पुगेर फर्किनु साथी हो। फर्केर पनि रुममा गएर फेरि खानाहरू बनाएर खानै पऱ्यो है। अब छुट्टी त छुट्टी नै छ भोलि होइन, त्यही पनि खाना बनाएर त खानु पऱ्यो नि साथी हो होइन। त्यही भएर जाँदैछु है साथी हो। साथी हो, हामी त हिँड्दै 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 निकै अगाडि आइपुगिसक्नु लाग्यो। लगभग हामी आधी बाटो चाहिँ आइपुग्यो भन्ने मलाई लाग्छ है, थाहा छैन। अब नयाँ ठाउँमा होइन, नयाँ बाटो कहाँ आइपुग्यो थाहा छैन, तर एकदम रमाइलो भइरहेछ है। आज चाहिँ मनदेखि खुसी भइरहेछ म है। आज चाहिँ म एकदम खुसी छु, खुसी छु म आज तिमी भन्दा धेरै। ला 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 ला, यो खुसीको सीमा नै छैन है। हेर्नु त कस्तो दामी ठाउँ रहेछ नि, यस्तो राम्रो ठाउँ हेर्न सक्नुहुन्छ। साइड साइडमा पुरै पहाड छ है, यहाँ चाहिँ बस्ती छ पुरै। हेर्न सक्नुहुन्छ यता अगाडि पुरै पहाड पहाड छ, सब बस्ती, पुरै बस्ती के। मलाई त साह्रै मन पऱ्यो ठाउँ चाहिँ, यस्तो रमाइलो। अगाडि चाहिँ पुरै पहाड हेर्नु न, ठाउँमा पनि यस्तो ठाउँ पनि रहेछ क्या, खाडीमा यस्तो ठाउँ पनि रहेछ साथीहरू, हेर्नु सक्नुहुन्छ। पुरै सिटीमा जस्तो छ क्या एकदम। त्यो नेपालतिर हुन्छ नि के अरे लाउरे टोल अनि कोरियन टोल भन्छ नि, हो त्यस्तो क्या, यस्तो दामी ठाउँ रहेछ। हेर्नु न, पुरा यस्तो राम्रो ठाउँ रहेछ। हेर्नु आम्मामा, कस्तो दामी क्या ठाउँ हेर्नु त। बसेको ठाउँ छ कि एकदम साह्रै मन पऱ्यो। यहाँ साथीहरूलाई सबै त मन पऱ्यो ठाउँ क्या एकदम। जग्गालाई ठाउँलाई चाहिँ पुरा डिजाइनै गरेर क्या मजाले घरहरू त्यस्तै है, ठाउँ होइन रोडहरू यस्तै बनाएको छ मलाई।
अभी तो हमारा उधर तो क्या है, हमें ज़्यादातर पार्टी पैलेस में होता है वेडिङ।
यस्तो यो खाडी जस्तो पनि नलाग्ने क्या यो ठाउँलाई चाहिँ। हेर्नु न साथी, अगाडितिर पुरै पहाडै पहाडै,
घर पूरा एक बिल्डिङ, एक तो वो पूरा बिल्डिङ अपना नहीं लिया हुआ रहता है आधा। तो क्या करेगा कारीगर?
बिचमा चाहिँ चट्ट गाउँ क्या।
पार्टी पैलेस है ना।
ल साथी, आज जुन गन्तव्यमा हामी पुग्नुपर्ने थियो त्यहाँ चाहिँ पुग्नु सकिएन आज है। हिँड्दा हिँड्दा अब टाइम पनि निकै भयो नि त, अब रात पर्नु लाग्यो, त्यो भएर पनि आज टाइम मिल्दैन। अब भोलिको प्लानिङ भयो है, भोलिको प्लानिङ भयो साथी हो। यहाँ बाटो थाहा भएन क्या हामीलाई, सिधै सर्टकट आएको भए चाहिँ हामी पुग्थ्यौँ होला गन्तव्यमा है। ल साथी है, आजको लागि चाहिँ अब हाम्रो गन्तव्य यहीँसम्म मात्रै भयो होइन। अब हामी जाने प्लानिङ चाहिँ यहाँ माथिको माथि छ नि, यहाँ माथिको यो बाटो माथि यता माथि पुग्ने प्लानिङ थियो आज चाहिँ होइन। यो गाउँतिर पुग्ने प्लानिङ थियो। आज टाइम नभएकोले गर्दाखेरि होइन, अब नयाँ बाटोमा होइन, नयाँ बाटोमा घुम्दै घुम्दै डुल्दै डुल्दै खोज्दा खोज्दै गर्दा टाइम त्यसैमा गइहाल्यो। आज चाहिँ जानु सक्यौँ माथि साथी हो। आजको गन्तव्यमा त्यहाँ पुग्नु सकिनँ साथी हो। त्यसको लागि म एकदम हृदयदेखि नै हजुरसँग माफी चाहेँ। माथिको लागि चाहिँ अब हामीले भोलिको प्लान गरिरहेको छु साथी हो, होइन। भोलि चाहिँ अवश्य हामी त्यो डाँडामा, त्यो गाउँमा पुगेर म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु है, त्यहाँ के छ कसो छ, होइन। एकदम मलाई चाहिँ जाउँ जाउँ लागिरहेको थियो कि आजभन्दा पनि धेरै। जब यो ठाउँमा आएँ मलाई त्यो ठाउँ चाहिँ एकदम मलाई जानु रहर लागिरहेको थियो, होइन, जानु एकदम इच्छा लागिरहेको थियो। अहिलेसम्म पुरा भइसकेको छैन। हेरौँ अब भोलिको दिन के हुन्छ, सायद अवश्य पुगिन्छ त्यो ठाउँमा। म हजुरलाई पनि त्यो ठाउँमा पुगेर अवश्य देखाउने छु भिडियोमा है, यो भिडियोको मार्फत है साथी हो। नमस्ते साथी हो, अब साथीहरू अगाडि पुगिसक्यो, अब भेट्नु पऱ्यो नि त। तपाईँहरूले प्रायः जसो अब होइन मेरो भ्लगबाट चाहिँ खालि पहाड अनि अलिकति बजार साइड अनि रुममा मात्रै प्रायः देखिरहनुहुन्थ्यो भने आज चाहिँ साथी हो फाइनली म पुरै खजुर बगैँचामा आइसकेको छु साथी हो। मेरो पछाडि हेर्न सक्नुहुन्छ है, एकदम बगैँचै बगैँचा छ, जङ्गलै जङ्गल छ। यता चाहिँ फेरि तपाईँको पुरै पहाड क्या, हेर्नु न, पुरै पहाडै पहाड, पहाडै पहाड छ, चारैतिर पहाड छ है। हेर्न सक्नुहुन्छ साथी हो, घाम पनि अस्ताएर पनि एकदम भइसक्यो। हामी हिँडेको लगभग लगभग 1 घन्टा ठ्याक्कै 15 मिनट भएछ साथी हो, होइन। रुमदेखि हिँडेको 1 घन्टा 15 मिनट भइसक्यो साथी हो। त्यही भएर हामी चाहिँ अब फर्किँदैछौँ रुमतिर, तर आएको बाटोभन्दा पनि अर्कै बाटो, नयाँ बाटो नि हो। अब कहिले पुगिने हो, कतिखेर पुगिन्छ, म तपाईँलाई देखाउने नै छु है साथी हो। किनकि अब नयाँ बाटो हो नि त, भोलि आउने प्लानिङ छ नि त माथि जाने, त्यसले गर्दा पनि आज बाटो चिनिराख्यो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ साथीहरूले भनिरहेछ। त्यही भएर नि हामी नयाँ बाटो बरु टाइम लागोस् भनेर चाहिँ नयाँ नयाँ बाटो हिँडेको छ साथी हो। हेर्नु न पछाडि यस्तो राम्रो राम्रो ठाउँ छ। म त कसम होला साथी हो, मदेखि नै एकदम खुसी छु क्या आज चाहिँ, लास्टै रमाइलो भएर छ आज चाहिँ। साथीहरू पनि पुरा खुसी छ हेर्नु न। ल हामी चाहिँ अब बगैँचातिर पस्दैछु साथी हो है, के कस्तो छ बगैँचाभित्र। ए, साथीहरू चाहिँ बगैँचाभित्र पस्दैछ। अब बाटो यही होला, बाटो यही होला भनेर चाहिँ हामी अगाडि अगाडि पसिरहेको साथी हेर्न सक्नुहुन्छ। यस्तो खजुरको बगैँचा हेर्नु न, खजुर कतिले खजुर देख्नु, कतिले त अब खजुर खानु भयो होला, तर खजुरको बोट देख्नु भएको छैन होला। हेर्न सक्नुहुन्छ। म आज खजुरको पुरै घारीमा जाँदैछु साथी हो, भिडियो हेर्दै गर्नुहोस् होला है साथी हो। ओ साथीहरू अगाडि पुगिसक्यो, साथीहरू अगाडि पुगिसक्यो, म चाहिँ पछि पछि हिँडिरहेको छु साथी हो। आज रमाइलो भयो साथी, एकदम रमाइलो। अब गन्तव्यमा, हाँ? हाँ?
दुश्मन के एरिया में घुस रहे हैं तो उसको पता होना चाहिए, चुपचाप जाना है।
र साथी हो, आज पनि
हिजोकै
हिजोकै हाल भयो। घुम्दा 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 घुम्दै अब जगतले कहाँ गल्लीदेखि छिरायो छिरायो है, आमामा यस्तो गल्लीदेखि छिरायो, यस्तो डर लाग्यो मलाई त है।
ना इधर।
अरे, इधर से रास्ता नहीं है, मालूम है ना?
यस्तो यहाँ झर्दा घुमाइ घुमाइ दह्रो भयो है साथी हो।
चलो, जम्प।
ए, रात परिसक्यो हेर्नुहोस् त।
हाँ, यहीं से उतरो।
घुम्दा डुल्दा डुल्दा ठ्याक्कै अहिले हामी निस्केको 1.5 घन्टा, 1.5 घन्टा भयो साथी हो।
ऐसे सीधा, यता, यता जाउँछ।
हजुर, उधर नहीं है, छैन, छैन। त्यहाँदेखि झरा हुन्छ। ल साथी हो, हिँड्दा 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 एकदम थकित भयो आज चाहिँ है।
उधर जा रहा है, मतलब ये भी कहीं ना कहीं वही मजरा होगा।
आज चाहिँ अब आउँदा आउँदा त्यो सर्टकट बाटो आउनु भयो नि त। आउँदा आउँदा म चाहिँ अब पछाडिदेखि भिडियो गर्दै आइरहेको थियो। अन्त साथीले चाहिँ के के भन्दै भन्दै होइन, मलाई त्यसै डर लागिरहेको थियो नि त, अब अर्काको एरियामा होइन, डर लागिरहेको थियो। के भन्यो भने मैले बुझिनँ पनि। अनि त्यसपछि यस्तो डर लाग्यो मलाई, यस्तो डर लाग्यो, चुपचाप भिडियो गर्नु पाइनँ, चुप चुपचाप आयो टुर चाहिँ, अब गन्तव्यमा हामी पुग्न सक्यौँ। अब भोलिको प्लानिङ छ, हेरौँ भोलि सायद पुगिन्छ होला है। ल साथीहरू, यति भन्दै म बिदा
उथम मजा ना, मैं आज वही सोच रहा था यार, उथम जाएंगे
चाहेँ हजुरसँग है।
मेरे दिमाग में आया लेकिन
अब हामी रुम आइसक्यौँ नि त, रुम यहाँ अलिकति
कल उथम वाला टूर करते हैं।
कल क्या करेंगे?
अगाडि हो, रुम चाहिँ अलिक अगाडि हो।
उथम तक ऐसे पैदल जाएगा,
अब रुम
उधर
कितना गाड़ी
आइसक्यो, यहाँ एकछिन रेस्ट गरेको नि
एक ग्राउंड भी है।
कितना गाड़ी जाएगा?
त, धेरै थाकियो क्या, त्यही भएर पनि एकछिन रेस्ट गरेर अब रुमतिर जान्छु साथी हो।
अरे
ल आजको लागि चाहिँ म बिदा चाहेँ हजुरहरूसँग है। ल तपाईँहरू स्वस्थ रहनुहोस् होला, मस्त रहनुहोस् होला। ल गुड नाइट, ल गुड नाइट गर्दो ल, शुभरात्रि।
गुड नाइट, शुभ रात्रि।
Good night, good night.